हामी सन्तानेश्वर प्रवेश गऱ्यौँ। यहाँ के लेखेको छ भने श्री सन्तानेश्वर महादेव मन्दिर केसरी प्रयोग नगरिदिनु हुन अनुरोध गर्दछौँ। हामी माथि छिरिसक्यौँ है गाइज।
ए सर नमस्ते। म यो टेलिकमबाट यो टावरको लागि फाइबर तान्नुपर्ने तल हाम्रो टावर यो टावर।
हामी सन्तानेश्वर आइपुग्यौँ र हामी पहिला यहाँबाट दक्षिणतिर गोदावरीको दर्शन है, दक्षिणतिर गोदावरी दर्शन गऱ्यौँ है। र हामी लेले माथि चापाङमाथि प्याङगाउँ देखिँदो रहेछ, यहाँबाट प्याङगाउँ। यहाँ हामीले घर सँगसँगै यहाँ हामी परिक्रमा गरिरहेका छौँ। ल यहाँ हामी अब यता हामी तल्लोपट्टिको यहाँ हामी अहिले एकछिनमा दर्शन गर्नेछौँ सन्तानेश्वर। पहिला यहाँ वरिपरि हामी घुमेर यहाँ चोभार कीर्तिपुर। अब हामीले अर्जुनले के एउटा छ भन्नुहुन्थ्यो, त्यो हामी देखाउन गइरहेछौँ। कुन ठाउँमा छ यो हेर्नुहोस् है। अर्जुन आउनु त, अघि के भन्दै थियौ यहाँ हेर्नु।
यो आऊ, म यहाँबाट बोल्छु ल।
ल
यो सन्तानेश्वर माङ्गिम हो। अरू माङ्गिमहरूमा चाहिँ शिवलिङ्ग हुन्छ भने यो सन्तानेश्वर माङ्गिम चाहिँ पार्वतीको अब हिरा पक्रियो क्या, यस्तो आकार पक्रेको सन्तान आशीर्वाद माग्ने ठाउँ।
कहाँनिर छ?
यहाँ उहाँको शिला मात्रै छ। यहाँ के छ, क्यामेरा लानु दिन्छ दिँदैन? दिँदैन।
भित्र।
अनि आशीर्वाद माग्ने ठाउँ हो।
भित्र चाहिँ हिरा पलेसेको ठाउँ
यहाँभित्र छ। अनि त्यसरी आशीर्वाद माग्ने ठाउँ, इच्छा आएको पाउने प्राप्त गर्ने ठाउँ। लुगा यसो कोप छ। अब क्यामेरा लानु दिँदैन थाहा भएन। पहिला फेर्न
यताबाट घुम्ने जहिले पनि।
हामी यताबाट घुम्ने।
जहिले यताबाट घुम्ने।
ल आउने।
ल
यो अनि यो ठुलो क्यामेरा के भनेछ मलाई थाहा छैन होइन। यतापट्टिबाट देखिन्छ, यहाँ पनि देखिन्छ। यहाँ आमामा साउनमा त यहाँ त खुट्टा टेक्ने ठाउँ छैन नि। यहीँ बाहिर पनि देखिन्छ।
कहाँनिर?
न मत न उतै जानु पर्दैन, यहीँ खिचौँ न। ओ ढुङ्गा। अनि होइन यस्तो भिड हुन्छ नि साउनमा त आम्मामा यहाँ त।